रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
पहिलो चरणको कोभिड-19 विरुद्धको खोप कार्यक्रम अन्तर्गत दोस्रो प्राथमिकतामा परेका समूहलाई खोप लगाउन सुरु। खोपको प्रभावकारितामा प्रश्न उठाउने ठाउँ नरहेको सरकारवालाको भनाई। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनाइमा प्रधानमन्त्री ओली पक्षका कानून व्यवसायीलाई समय पालना गर्न कडाई, भोलि संवैधानिक इजलास नबस्ने। बलात्कार जस्ता जघन्य अपराधका पीडितले न्याय नपाउँदा समाजमा यस्ता घटनाले थप प्रश्रय पाउँदै राज्य संयन्त्रको फितलो उपस्थिति र प्रहरी प्रशासनको कमजोर अनुसन्धानले पीडकको मनोबल बढ्दो। नयाँ स्वरूपको कोभिड-19 संक्रमणका विरुद्ध अक्सफोर्ड एस्ट्राजेनिकाले विकास गरेको खोपले निराशाजनक नतिजा देखाएको भन्दै दक्षिण अफ्रिकामा खोप लगाउन रोक। र महिला लिगमा अपराजित यात्रा कायम राख्ने क्रममा विभागीय टोली एपीएफले चौदण्डी गढीमाथि गर्यो 14 गोलको वर्षा। राष्ट्रिय टोलीका फरवार्ड अभिषेक रिजाल I league club एजवालसँग अनुबन्ध। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म पार्वता। समाचार अब विस्तारमा।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पहिलो चरणको कोभिड-19 विरुद्धको खोप कार्यक्रम अन्तर्गत दोस्रो प्राथमिकता समूहलाई आजबाट खोप लगाउन सुरु गरेको छ। पत्रकार, संयुक्त राष्ट्रसङ्घीय एजेन्सी, दूतावास तथा कूटनीतिक नियोगका कर्मचारीलाई कोरोना विरुद्धको खोप लगाउन सुरु गरिएको हो। मन्त्रालयद्वारा जारी विज्ञप्तिमा सम्बन्धित व्यक्तिले तोकिएको अस्पतालमा आजदेखि शुक्रबारसम्म खोप लिन सक्ने उल्लेख छ। पत्रकारका लागि काठमाडौँको मिन भवन स्थित निजामती कर्मचारी अस्पताल, युएनका लागि पाटन अस्पताल, दूतावास र कूटनीतिक नियोगका कर्मचारीका लागि त्रिवी शिक्षण अस्पताल वा गंगालाल अस्पताल लगायत तोकिएको खोप केन्द्रको व्यवस्था गरिएको मन्त्रालयले जनाएको छ। पत्रकारका लागि सूचना विभागको प्रेस पास अनिवार्य गरिएको छ। 5 दिनको अवधिमा 13,000 बढी पत्रकारलाई समेट्ने सहप्रवक्ता अधिकारीले बताउनुभयो। करिब 10,000को संख्यामा रहेका युएन एजेन्सी, दूतावास तथा कूटनीतिक नियोगका कर्मचारीलाई पनि कोभिड-19 विरुद्धको खोप दिने मन्त्रालयले जनाएको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कोभिड-19 विरुद्धको खोप अभियान अन्तर्गत पहिलो चरणमा 1,84,000 बढीले खोप लगाएका छन्। कोभिसिल्ड खोपको प्रभावकारितामा प्रश्न उठाउँदै सुरुमा स्वास्थ्य कर्मी नै खोप लगाउने नलगाउने भन्ने विषयमा विश्वस्त हुन सकेका थिएनन्। तर अभियान सुरु भएसँगै पहिलो प्राथमिकतामा परेकाले खोप लिइसकेका छन्। खोप लिएको 28 दिनपछि उनीहरूले दोस्रो मात्राको खोप लगाउनेछन्। भारत सरकारले अनुदानमा उपलब्ध गराएको 10 लाख डोजबाटै आजदेखि शुक्रबारसम्म दोस्रो समूहका व्यक्तिलाई खोप दिन सुरु गरिएको छ। प्राथमिकताका आधारमा सरकारले खोप अभियान फराकिलो बनाउँदै लैजाने तयारी गरेको छ। छिमेकी मुलुक भारत लगायत अन्य विकसित मुलुकले पनि कोभिसिल्ड नै प्रयोग गरेकाले अहिलेसम्म खोप प्रभावकारितामा प्रश्न उठाउने ठाउँ नरहेको सरकारवालाको भनाइ छ। उनीहरूले जुनसुकै खोप लगाउँदा पनि सामान्य खालको असर देखा पर्ने भएकाले निर्धक्क भएर खोप लगाउन सुझाएका छन्।
कुनै पनि भाइरस विरुद्धको लडाईँमा त्यस विरुद्धको खोप एकमात्र अस्त्र हो। तर कोरोना विरुद्ध हाल नेपालमा लगाइँदै आएको बेलायतको अक्सफोर्ड विश्वविद्यालयले तयार पारेको खोपको कम्पोजिसनका आधारमा भारतमा बनेको कोभिसिल्ड खोप लगाउन आम मानिस त्यति उत्साहित देखिँदैनन्। विश्वमा खोप बनिसक्दा मुलुकमा खोप ल्याउन नसकेको आरोप खेपेको सरकार हाल खोप नलगाउन व्यक्त भएका आशंकाको घेरामा परेको छ। प्रमाण र पुष्टि बिना सामाजिक सञ्जाल र चिया गफमा मच्चिएका आशंकाको घेरामा खोप कार्यक्रम परेको देखिन्छ। खोप लगाएपछि कुनै समस्या नदेखिएको त्रिभुवन विमानस्थलका कर्मचारी गोपाल शिवाकोटीको अनुभव छ।
मलाई चाहिँ लागेको दिन यो दुनपट्टिको देब्रे हातमा लागेको थियो, अहिले पनि अलिअलि पेनिङ चाहिँ भइरहेको छ हात चाहिँ। अनि अर्को के भयो भने तपाईँको लागेको दिन मैले दिउँसो 12 बजीतिर भ्याक्सिन लगाएको थिएँ। राति चाहिँ तपाईँको अलिकति जिउ खाए जस्तो घुँडा अलिक जिउ थकान जस्तो महसुस भयो कि त्यति नै भयो। खासै त्यहाँदेखि त अरू प्रब्लम भएको छैन। यहाँ हाम्रै साथीहरूलाई पनि, यहाँ एयरपोर्टको साथीहरूलाई पनि ज्वरो चाहिँ 2-3 दिन ज्वरो आयो, हामी त सुत्यौँ, गाह्रो एकदम गाह्रो बनायो भन्ने पनि हाम्रै साथीभाइलाई त्यो केस पनि भयो। हुन चाहिँ त्यो केस चाहिँ हामी यहाँ लाउने 70-80 जना मध्ये 8-9 जनालाई चाहिँ त्यो केसहरू भयो कि।
अनुसन्धानका लागि खोप आफूमाथि प्रयोग भइरहेको हो कि भन्ने भ्रम कतिपयमा देखिन्छ। तर यो खोप सबै परीक्षणमा सफल भएर मात्रै प्रयोगमा ल्याइएकाले निर्धक्क भएर लगाउन सकिने गत बिहिबार खोप लगाएकी काठमाडौँको निजामती अस्पतालकी संक्रमण रोग रोकथाम शाखाकी नर्स ज्वाला शर्मा बताउँछिन्।
लाउनु पर्छ, किनभने यहीँ पनि कतिजना स्वास्थ्यकर्मी भए पनि यो नयाँ हो, कसैलाई चाहिँ यसैमा रिसर्च गर्न लागेको हो कि भन्ने पनि छ होइन। तर त्यो भ्रममा चाहिँ नपर्नु। भ्याक्सिन चाहिँ कस्तो हुन्छ भने त्यो जहाँनिर प्रडक्ट गरेको छ, जुन कन्ट्रीले गरेको छ त्यहीँनिरको त्यहाँ टेस्ट गरिसकेपछि त्यहाँको सर्टेन पपुलेसनलाई लाएर ल ठिक छ भनेपछि मात्रै अरू कन्ट्रीमा आउने हुन्छ। लाउँदा हुन्छ सबै हामी स्वास्थ्य कर्मीहरू अथवा जेनरल पपुलेसन सबैजनाले चाहिँ यो भ्याक्सिन चाहिँ लाउनुपर्छ भनेर रिकमेन्ड गर्छु।
कुनै पनि खोप लगाएको ठाउँमा दुख्ने, केही घण्टा असहज महसुस गर्नु सामान्य मानिन्छ। त्यसका आधारमा छरिएका भ्रममा नपर्न स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले लगातार आग्रह गर्दै आएको छ। सोही भ्रम चिर्न र आम सर्वसाधारणलाई प्रोत्साहन गर्न पहिलो चरणमा तुलनात्मक रूपमा सचेत मानिएको समूहलाई खोप दिइएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारी बताउँछन्।
हल्ला त जहिले पनि हाम्रो बानी, हाम्रो समाज, हाम्रो जहिले पनि नयाँ कुरा अथवा केही नयाँ हुने बित्तिकै भन्ने बानी संसारको जुनसुकै समाजको पनि बानी नै हुन्छ। त्यत्रो मान्छेले 2 लाख मान्छेले लगभग खोप लगाइसके, कसैलाई केही भएको छैन। त्यही भएर कसैलाई केही हुँदैन भन्ने कुरा आश्वस्त भएर नै सरकारले खोपको अभियान सुरु गरेको, ट्रायलमा ल्याएको खोप होइन। स्वास्थ्य कर्मीहरू जो त्यो विषयहरू बुझ्छन्, बुझ्ने भएको हुनाले उनीहरूबाटै सुरु गरिएको हो। यसले कुनै प्रभाव पार्ने, कुनै खराब प्रभाव पार्ने भएको भए नेपालको कानुनले त्यसरी ल्याएर खोप प्रयोग गर्न दिँदै दिँदैन, बाटो नै दिँदैन कुनै पनि।
कोरोना संक्रमण भएर एन्टिबडी विकास भइसकेकाले खोप लगाउनु नपर्ने भ्रम पनि आम मानिसमा देखिएको छ। स्वास्थ्य सेवा विभागका खोप शाखा प्रमुख झलक शर्मा कोरोना संक्रमण नियन्त्रणका लागि फैलावट रोक्न र जोखिम न्यूनीकरणका लागि खोप महत्वपूर्ण साबित भएको बताउँछन्।
धेरै कुरा त आउन बाँकी छ होइन। हामीले यो दिएको यसले अरू इम्युनिटी बढाउनको लागि दिने हो। अनि अर्को यसको के स्टडीले के देखियो भने खोप लगाइसकेपछि व्यक्तिलाई कोरोना पोजिटिभ भइहाल्यो भने पनि सिरियस हुन दिँदैन, यसले जटिलतामा जान दिँदैन। अर्को ट्रान्समिसन हुनबाट पनि रोक्छ, अरूमा सार्ने उसमा पनि कमी गरेको भेटिएको छ। त्यस कारणले पनि यो अभियानको क्रममा हामीले सबैले लगाउनु पर्छ। त्यो हुँदाखेरि अनि बल्ल आफू पनि जोगिने र आफू मात्रै जोगिने होइन कि समुदायलाई पनि जोगाउने हो नि त खोपको उद्देश्य त।
कुनै पनि भाइरस विरुद्धको खोप परीक्षणका लागि गरिब मुलुक रोज्ने विगतको अभ्यास यो पटक तोडिएको छ। कोरोनाले आक्रान्त बनाएकाले विकसित र स्रोत साधन सम्पन्न मुलुकले आफ्ना नागरिकलाई खोप दिइसकेपछि मात्र अन्य मुलुकलाई निर्यात गर्नुले खोपबाट हुन सक्ने जोखिम कम रहेको अनुमान लगाउन सकिन्छ। त्यसैले हल्लाका पछाडि लाग्नुभन्दा तथ्य बुझेर रोगसँग लड्दै आफू र समाजलाई सुरक्षित बनाउनु बुद्धिमानी हुनेछ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
कान्तिपुर सविस्तार।
मुलुकमा पछिल्लो 24 घण्टामा थप 130 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3333 PCR परीक्षण गर्दा 69 पुरुष र 61 महिला गरी 130 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,72,055 पुगेको छ। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 33 पुरुष र 25 महिला गरी 58 जनामा संक्रमण देखिएको छ। जसमध्ये काठमाडौँमा 45, ललितपुरमा 11 र भक्तपुरमा 2 जनामा संक्रमण देखिएको हो। पछिल्लो 24 घण्टामा 194 जना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा संक्रमण मुक्त हुनेको संख्या 2,68,266 पुगेको छ। देशभरि कोरोनाका सक्रिय संक्रमितको संख्या 1744 रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा थप 5 जनाको मृत्यु भएको छ। यो सँगै मुलुकमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2045 पुगेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दाको सुनवाईका लागि भोलि संवैधानिक इजलास नबस्ने भएको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश इन्द्रराज पाण्डेको आज निधन भएकाले भोलिको संवैधानिक इजलास नबस्ने भएको हो। भोलि संवैधानिक इजलास नबसे पनि अदालतका प्रशासनिक काम कारबाही पनि सञ्चालन हुने सर्वोच्च अदालतले जनाएको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको आजको सुनवाईमा प्रधानमन्त्री केपी शर्मा ओली पक्षका कानून व्यवसायलाई समय पालना गर्न कडाई गरिएको छ। बहस लम्बिँदै गएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले कडाइका साथ समय पालना गर्न कानून व्यवसायलाई आग्रह गर्नुभएको हो। यही माघ 4 गतेबाट विषय केन्द्रित भएर सुरु भएको प्रतिनिधि सभा विघटन सम्बन्धी दर्जन बढी रिटमाथिको सुनवाईमा निवेदक र सरकारी वकिलको तर्फबाट बहस सकिएको छ। विपक्षी बनाइएका प्रधानमन्त्री ओलीका कानून व्यवसायीले हिजोबाट बहस सुरु गरेका छन्। आजको सुनवाईमा बहस गर्न आएका कानून व्यवसायीले पनि प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार रहेको दावी गरे। प्रधान न्यायाधीश जबराले बहसका क्रममा यसअघि नै आएका विषय नदोहोर्याउन र आफूलाई लागेका कुरा बहस नोट मार्फत उपलब्ध गराउन आग्रह गर्नुभयो। उहाँले हिजो पनि यसै साता मुद्दा किनारा लगाउने गरी बहस छुट्याउन आग्रह गर्नुभएको थियो। प्रधानमन्त्रीका निजी वकिलको बहस सकिएपछि सभामुख अग्निप्रसाद सापकोटाका कानून व्यवसायीले बहस गर्नेछन्। त्यसपछि अदालतले झिकाएको विज्ञहरूको समूह एमिकस क्युरीले आफ्ना धारणा राख्नेछ। सरकारले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि त्यसका विरुद्ध 13वटा रिट परेका छन्।
बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तले न्याय नपाउँदा समाजमा अझै यस्ता पाश्विक घटनामा कमी आएको छैन, जसका कारण पछिल्लो समय बैतडीकी भागरथी भट्टले उस्तै नियति बेहोर्नु पर्यो। बलात्कार जस्तो जघन्य अपराधमा पनि राज्य संयन्त्रको फितलो उपस्थिति र प्रहरी प्रशासनको कमजोर अनुसन्धानले उल्टै पीडकको मनोबल बढेको हो कि भन्ने भान भएको छ। किन बढ्दैछ त बलात्कारका घटना र बलात्कारीको मनोबल? एक टिप्पणी।
खासमा समाज मानवीय हुनुपर्ने हो, तर पछिल्लो समय आसुरी शक्ति हावी भएको छनक मिल्दै गएको छ। स्कुल गएका छोरीहरू, वन गएका दिदीबहिनीहरू र कतिपय अवस्थामा घरमा एक्लै भएका महिला कोही पनि ढुक्क हुन सकिरहेका छैनन्, सुरक्षित छैनन्। आफ्नैहरूबाट भयभीत भई बाँच्न अभिशप्त किन छन् त महिला? यदि त्यसो नहुँदो हो त बैतडीको दोगडा केदार 3 स्थित सनातन धर्ममावि खोज लेकमा कक्षा 12 मा पढ्ने भागरथी भट्ट सकुशल घर फर्किने वातावरण बन्ने थियो। निर्मला पन्तको बलात्कारपछि हत्या भएको 30 महिना नाग्दा पनि बलात्कारी र हत्यारा पत्ता लाग्न नसक्नुले यसमा सरकारी उदासीनता छर्लङ्ग पारेको छ। राज्य संयन्त्र जनताको जीवन रक्षाको दायित्वप्रति कति लापरवाह छ भन्न कुनै दशी जुटाइराख्नु पर्दैन। प्रहरीकै तथ्याङ्कलाई आधार मान्ने हो भने दैनिक 6वटा बलात्कार जस्तो जघन्य अपराधका घटना हुन्छन् हाम्रो समाजमा। बलात्कारीको मनोबल बढिरहने र अमानवीय अपराधमा संलग्नलाई कारवाहीसम्म नहुने अवस्थाको अन्त्यका लागि अझै कति निर्मला र भागरथीहरूले यौन पिपासुहरूको शिकार हुनुपर्ने हो कसैलाई थाहा छैन। सरकार र राज्य संयन्त्रमाथिको नागरिकको अविश्वास कतिखेर विश्वासमा परिणत हुने हो यो पनि कसैले भन्न सक्ने अवस्था छैन। सबैभन्दा दुखद त के भने बलात्कार पछिका घटनामा समाज अझै पनि बलात्कारीलाई जोगाउन अनेक प्रपञ्च रचिरहेकै छ। पञ्चायती बसेर मिलाउने, पीडकले छाती फुलाएर बस्ने र पीडितले सधैँ लाञ्छित र कलङ्कित भएर बस्नुपर्ने घटनामा कहीँ कतै पनि कमी आउन सकेको छैन। यसले हाम्रा छोरीहरूले भविष्यमा निर्मला र भागरथीकै निर्मम नियति नभोग्लान् भन्न सकिन्न। उनीहरू आतताईको शिकार नहुने ग्यारेन्टी समाज र राज्यले गर्न सकेको छैन। बलात्कार पुरुषले गर्छ कि बलात्कारीले, यसमा हामी निकै बेर घोत्लिन सक्छौँ। तर यक्ष प्रश्न के पनि हो भने पुरुष सन्तानलाई हामी कस्तो वातावरणमा हुर्काउँदैछौँ त? महिला शरीर र उनीहरूको यौनिकतामाथि हाम्रा पुरुष सन्तानहरूको बुझाइमा कहाँनिर फरक पर्यो? महिलालाई जे गरे पनि हुन्छ भन्ने पुरुष मानसिकता किन यति साह्रो मौलाउँदैछ? यस्ता प्रश्नको उत्तर समाजले खोज्ने बेला भइसकेको छ। किनभने निर्मलाले समयमै न्याय पाएकी भए अहिले भागरथीहरूले यस्तो नियति भोग्नु पर्ने थिएन। त्यस अर्थमा दोषको अंशियार हामी पनि हौँ। बलात्कार जस्तो जघन्य अपराध नियन्त्रणमा पनि खुल्न नसक्ने हामी कस्तो समाज निर्माण गर्दैछौँ? हामी कस्तो अभिभावक बन्दैछौँ? कस्तो राज्यको नागरिक बन्दैछौँ हामी? यहाँ त अवस्था कतिसम्म भयावह छ भने प्रहरी प्रशासनको बागडोर सम्हालेर बसेका गृहमन्त्रीलाई झन्डै 300 हाराहारीको बलात्कारको घटनाको विश्लेषण गर्दा चिन्तित हुने स्थिति होइन जस्तो लाग्छ। सार्वजनिक कार्यक्रममै भनिदिन्छन् बलात्कार अन्यत्र पनि भएका छन्, हामी धेरै चिन्तित हुनुपर्ने अवस्थामा छैनौँ। बलात्कारका एउटै पनि घटना नहुन् भन्नेतर्फ राज्यको ध्यान किन गएन भन्ने प्रश्नको उत्तर गृहमन्त्रीको अभिव्यक्तिमै लुकेको छ। यस्ता घटनामा सम्पूर्ण समाज र राष्ट्र जवाफदेही नबन्दा गृहमन्त्री मांसाहारी आन्दोलन गर्नेलाई चिडियाखानमा जाक्ने धमास दिन्छन्, बलात्कारीलाई होइन। कानुनको उचित कार्यान्वयन गर्न राज्य प्रशासन चुक्दै जाने हो भने बलात्कारका घटनाका श्रृङ्खलाहरू रोकिन्नन्। बलात्कार जस्तो जघन्य, क्षुद्र र नीच घटनाका अपराधी र उसलाई जोगाउन खोज्ने सबैलाई कानुनी कारवाहीको दायरामा ल्याउन राज्य संयन्त्रको उपस्थिति दह्रो हुनुपर्छ। तत्कालका लागि भागरथीको हत्यारालाई पक्रेर कारवाही गर्नु नै राज्यको प्राथमिक दायित्व हुनुपर्छ। नत्र महिला र बालबालिका विरुद्ध भएका यौनजन्य हिंसा र बलात्कारका घटनाको बढोत्तरीले एक पुरुषलाई पुरुष हुँ भनेर अनुहार देखाउन समेत लाज लाग्ने अवस्था नआउला भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि पवन आचार्य।
नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले अहिलेको लडाईँ अग्रगमन र प्रतिगमन बीचको भएको दावी गर्नुभएको छ। काठमाडौँमा आयोजित एकीकृत अखिल नेपाल शिक्षक संगठनको प्रथम राष्ट्रिय परिषद बैठकमा अध्यक्ष दाहालले अहिलेको संघर्ष पदका लागि नभई केपी ओलीको तानाशाहका विरुद्धमा रहेको दावी गर्नुभयो।
केपीजीले जसरी प्रतिगमन गर्ने र संविधानलाई कुल्चिने काम गर्नुभयो, प्रतिक्रान्तिको वकालत गर्न थाल्नुभयो, उहाँले बाजी हार्नुभयो भनेको छु मैले। उहाँ कलङ्कित पनि हुनुभयो इतिहासमा र उहाँले जित्ने कुनै सम्भावना छैन। हामी जहाँ उभियौँ नि फेरि संविधानको पक्षमा, लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा, संघीयता र समावेशी समानुपातिकताको पक्षमा, शान्ति र समृद्धिको पक्षमा हामी उभियौँ, त्यस कारण हामीले लडाइँ जित्यौँ। अब उहाँले एकपछि अर्को हार्नु बाहेक उहाँसँग विकल्प छैन। हामी चाहिँ दह्रोसँग उभिँदा हाम्रो जित कसैले रोक्नै सक्दैन, हामी विजयी हुन्छौँ।
अध्यक्ष दाहालले आफू सम्बद्ध भ्रातृ संगठनहरूलाई एक ढिक्का भएर उभिन पनि निर्देशन दिनुभयो। उहाँले पार्टी कठिन मोडमा पुगेकाले संस्थागत रक्षाका लागि सबै एकजुट हुनुको विकल्प नरहेको उल्लेख गर्नुभयो। सोही कार्यक्रममा बोल्दै अर्का अध्यक्ष माधव कुमार नेपालले विगतमा भएका कमी कमजोरी सच्याएर अघि बढ्ने प्रतिबद्धतासहित श्वेतपत्र जारी गर्ने बताउनुभयो। अध्यक्ष नेपालले अहिलेको लडाईँ केपी ओली र आफूहरू बीचको निजी नभई प्रतिगामी कदमका विरुद्ध भएको उल्लेख गर्नुभयो।
राष्ट्रिय जनगणना 2078मा खटिने कर्मचारीलाई 5 लाख रुपैयाँको बीमा व्यवस्था गरिएको छ। राष्ट्रिय योजना आयोग अन्तर्गत केन्द्रीय तथ्याङ्क विभागले सो व्यवस्था गरेको हो। आगामी जेठ 25 गतेबाट असार 8 गतेसम्म हुने जनगणनामा खटाइने 39,000 कर्मचारीका निम्ति सो व्यवस्था गर्न लागि विभागले जनाएको छ। राष्ट्रिय जनगणनाको प्रशासनिक व्यवस्था आर्थिक सुविधा सम्बन्धी मापदण्डमा जनगणना कार्यमा खटिनेहरूका लागि नियमानुसार 5 लाख रुपैयाँसम्मको चोटपटक तथा दुर्घटना बीमा गरिने उल्लेख छ। त्यसका लागि जनगणना कार्यमा खटिने कर्मचारी घाइते भएमा उपचारको नागरिक राहत क्षतिपूर्ति तथा आर्थिक कार्यविधि अनुसार बढीमा 50,000 रुपैयाँसम्मको उपचार खर्च समेत उपलब्ध गराउने उल्लेख छ। विभागले जनगणनाका निम्ति आवश्यक जनशक्ति माग गरिसकेको छ, जसमा 8,000 सुपरिवेक्षक, 39,000 गणकको माग गरिएको छ। जनशक्ति नियुक्ति गरे लगतै कार्यविधि सम्मका निमित्त बीमाको व्यवस्था गरिएको निर्देशक डुन्डीराज लामिछानेले बताउनुभयो।
कान्तिपुर डायरीमा अब सल्यान डायरीको पालो।
सल्यान डायरीमा विप्लव महर्जनको नमस्कार। सल्यानको छत्तेश्वरी गाउँपालिका 1 दमाचौर स्थित भानुभक्त मावि निर्माणाधीन 6 कोठे भवन बजेट अभावमा अलपत्र परेको छ। सो विद्यालयको भवन निर्माणका लागि गत वर्ष कर्णाली प्रदेश सरकारले 50 लाख रुपैयाँ विनियोजन गरे पनि अहिले बजेट अभावमा काम अलपत्र परेको हो। भवन निर्माणका लागि बजेट उपलब्ध गराउन प्रदेश सरकारले चासो नदिँदा काम प्रभावित भएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रकाश हमालले बताउनुभयो। भवन निर्माणको कार्य अलपत्र परेपछि विद्यालयमा अध्ययनरत 200 बालबालिकाको पठन पाठन समेत प्रभावित भएको हमालले बताउनुभयो। त्रिवेणी गाउँपालिकाले 29 सामुदायिक विद्यालयमा प्राथमिक उपचारको व्यवस्था गरेको छ। पठन पाठनका क्रममा विद्यार्थीको स्वास्थ्यमा समस्या देखिए पढाइबाट वञ्चित हुनुपर्ने अवस्थाको अन्त्य गर्न विद्यालयमा प्राथमिक उपचारको व्यवस्था गरेको हो। गाउँपालिकाभित्रका हरेक विद्यालयका बालबालिकालाई स्वास्थ्यको पहुँचमा ल्याई शैक्षिक सुधार गर्न प्राथमिक उपचारको व्यवस्था गरिएको गाउँपालिकाका अध्यक्ष मानबहादुर डाँगीले बताउनु भएको छ। सिद्धकुमार गाउँपालिका 3 फलाटेका स्थानीयको ढुङ्गाको जाँतो बनाउने पेसा संकटमा परेको छ। विद्युतीय घटका कारण ढुङ्गाको जाँतो बनाउने स्थानीयको पेसा संकटमा परेको हो। पेसा संकटमा परेपछि फलाटेका 25 परिवार प्रभावित भएका छन्। उनीहरूलाई अहिले जीविकोपार्जनका लागि समस्या भएको र रोजगारीको लागि भारततिर जान बाध्य भएका छन्। जिल्लामा अव्यवस्थित रूपमा गाडिएका बिजुलीका पोल र तानिएका तारले नागरिकको ज्यान जोखिममा पर्दै गएको छ। जथाभावी तानिएका तारका कारण करेन्ट लागेर चालु आर्थिक वर्षको पुससम्ममा 2 जनाको मृत्यु भइसकेको छ भने 7 जना घाइते भएका छन्। दक्ष प्राविधिकको अभावका साथै बिना योजना बिजुलीको पोल गाड्ने र तार तान्ने कार्यले जिल्लावासीको ज्यान जोखिममा परेको हो। सम्बन्धित निकायलाई तार र पोल व्यवस्थापनमा आग्रह गर्दै आए पनि व्यवस्था गरेको स्थानीयको गुनासो छ। हवस् त सल्यान डायरी आजलाई यति नै। विप्लव महर्जन बिदा हुन्छु। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक समाचार। वार्षिक प्रतिवेदन नबुझाएको भन्दै नेपाल स्टक एक्सचेन्जले विभिन्न 11वटा कम्पनीको सेयर कारोबार रोक्का गरेको छ। आर्थिक वर्ष 2075-76 को वार्षिक प्रतिवेदन नबुझाएको भन्दै नेप्सेले 7वटा हाइड्रो पावर, 1 जीवन बीमा कम्पनी, 1 विकास बैंक र 2 लघुवित्त सहित 11वटा कम्पनीको सेयर कारोबार रोक्का गरेको हो। स्टक एक्सचेन्ज लिमिटेडका कायम मुकायम सहायक प्रबन्धक सुबोध ढुङ्गेलले आज एक सूचना जारी गर्दै वार्षिक प्रतिवेदन लगायतका वित्तीय विवरण धितोपत्र बोर्डमा पेश नगर्ने विभिन्न 11वटा कम्पनीको सेयर कारोबार रोक्का गरिएको जानकारी दिनुभयो। Nepal hydro power developer limited, Panchakanya Mai hydro power, Panchthar company, Radhi Bidyut company, universal power company, Rairang hydro power development company, union hydro power company लिमिटेडको share कारोबार रोक्का गरिएको हो। यस्तै Guras life insurance, Karnali development bank, Kalika लघुवित्त वित्तीय संस्था र नेसनल माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्थाको सेयर कारोबार रोक्का गरेको हो।
सेयर कारोबार हुने साताको दोस्रो दिन आज धितोपत्र बजारमा नयाँ कीर्तिमान कायम भएको छ। सेयर कारोबार मापक नेप्से परिसूचक र कारोबार रकमले आज नयाँ कीर्तिमान कायम गरेको हो। सेयर कारोबार मापक नेप्से परिसूचक आज 37.48 अङ्कले उकालो लागेर 2561.48 बिन्दुमा पुगेको छ। यो हालसम्मकै उच्च बिन्दु हो। यसअघि कारोबारको पहिलो दिन हिजो नेप्से 2524 बिन्दुमा पुगेको थियो। धितोपत्र बजारमा आज हालसम्मकै उच्च 10 अर्ब 61 करोड 91 लाख 63 हजार रुपियाँ बराबरको कारोबार भएको छ। यसअघि हिजो नेप्सेमा 10 अर्ब 44 करोड 19 लाख रुपियाँ बराबरको कारोबार भएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। नयाँ स्वरूपको कोरोना भाइरस संक्रमण विरुद्ध निराशाजनक नतिजा देखाएपछि दक्षिण अफ्रिकामा अक्सफोर्ड विश्वविद्यालय तथा एस्ट्राजेनेकाले संयुक्त रूपमा विकास गरेको खोप लगाउन रोक लगाइएको छ। 2000 जनामा गरिएको परीक्षण अध्ययनबाट सो खोपले 10% मात्र प्रभावकारिता देखिएपछि प्रयोग गर्न रोक लगाइएको बीबीसीले जनाएको छ। दक्षिण अफ्रिकामा आगामी साताबाट खोप अभियान सञ्चालन गर्ने तयारी थियो, जसका लागि एस्ट्राजेनेकाले 10 लाख डोज खोप उपलब्ध गराएको थियो। त्यहाँ हालसम्म 14 लाख बढीमा संक्रमण देखिएको छ। संक्रमणकै कारण 46,000 जनाको मृत्यु भइसकेको छ। अनलाइन मार्फत गरिएको पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्री जोएल मखिजले खोपको प्रभावकारी प्रयोगका सन्दर्भमा एस्ट्राजेनेकासँग सल्लाह पश्चात प्रयोगका लागि निर्णय लिने बताउनु भएको छ।
अब खेल प्रसङ्ग। विभागीय एपीएफ क्लबले राष्ट्रिय महिला लीग फुटबलमा अपराजित यात्रा कायम राखेको छ। एन्फा कम्प्लेक्स सादो बाटोमा आज भएको खेलमा उदयपुरको चौदण्डी गढी नगरपालिकालाई 14-0 गोल अन्तरमा पराजित गर्दै एपीएफले अपराजित यात्रा कायम राखेको हो। एपीएफलाई जित दिलाउन सावित्रा भण्डारीले 8 गोल गरिन्। यस्तै अनिता बस्नेत र अनिता केसीले 2-2, कप्तान अनु लामा र रविना गोलीले 1-1 गोल गरे। प्रतियोगिताकै कमजोर टिम चौदण्डी विरुद्ध एपीएफले दुवै हाफमा 7-7 गोल गर्यो। प्रतियोगितामा 100% नतिजा निकालेको एपीएफको 7 खेलबाट 21 अङ्क भएको छ। चौदण्डी गढी भने 7वटै खेलमा पराजित भएको छ।
नेपाली राष्ट्रिय फुटबल टोलीका फरवर्ड अभिषेक रिजाल जारी भारतीय I league खेल्ने तेस्रो नेपाली खेलाडी बन्ने भएका छन्। उनले लिगको बाँकी सिजन एजवाल फुटबल क्लबबाट खेल्ने भएका छन्। केही महिना अघि भएको आई लिगको छनौटमा उनी मोहम्मदन स्पोर्टिङ क्लबबाट खेलेका थिए। टोली आई लिगमा छनौट भए पनि अभिषेकलाई मोहम्मदनले लिग खेलाएनन्। बाँकी खेलका लागि एजवालले अभिषेकलाई अनुबन्ध गरेको हो। आई लिगको छैटौं चरण खेल सकिन लाग्दा एजवाल लिगको 5औं स्थानमा छ। यसअघि गोलरक्षक किरण चेम्जोङ राउन्ड ग्लास पन्जाब एफसीबाट खेल्दै आएका छन्। उनको टोली 8 अङ्क सहित तेस्रो स्थानमा छ। यस्तै प्रकाश बुढाथोकीले नेरोकाबाट खेल्ने तयारी गर्दैछन्।
लामो समयदेखि मर्मत सम्भार नहुँदा जीर्ण बनेको वीरगञ्जको नारायणी रंगशालाको पुनर्निर्माण सुरु भएको छ। हाल रंगशालाको दक्षिण पूर्वतर्फको प्यारापेट भत्काएर नयाँ निर्माण गरिँदैछ। मध्यमाञ्चल क्षेत्रीय खेलकुद विकास समिति वीरगञ्जका प्रमुख मोहम्मद जियाउल इस्लामका अनुसार हाल 9 लेनको करिब 80 मिटर लामो प्यारापेट निर्माण गर्न लागि हो। नयाँ रंगशालाको संरचना निर्माणका लागि कुल 2 अर्ब 64 करोड रुपियाँको लागतमा डिपिआर तयार गरिएको थियो। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।